जानै दिएन सबलाई फर्काइदियो।
अब खानासाना केही छैन सर, अनि के गर्नु त?
पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा बढ्दो छ। पेप्सीकोलामा दुईजना सङ्क्रमित भेटिएपछि काठमाडौँ उपत्यकामा पनि यति बेला त्रास सिर्जना भएको छ। टाढा टाढादेखि ज्याला मजदुरीका लागि काठमाडौँमा आएकाहरू धेरैजना काठमाडौँमै थुनिएको अवस्था छ। काम पनि नभएपछि धेरै घर जान चाहन्छन्, तर घर जान पनि पाएको अवस्था छैन। हिजोसम्म धेरै पैदल यात्रा गरेर 4-5 दिन लगाएर काठमाडौँ छाड्नेहरूको सङ्ख्या ठुलो थियो। आजबाट चाहिँ प्रशासनले पैदल हिँड्ने समेतलाई रोकेको छ। आउनुहोस् यो दृश्य हेरौँ।
जान चाहिँ खोजेको, अब यहाँ पुलिसले पनि बाटोबाट फर्काइदियो, हिँडेर जान पनि पाइँदैन भन्यो। अब हिजो अस्ति त साथीहरू गए, हामी के कारणले हामी चाहिँ जानु पाएन, त्यो चाहिँ अलिकति होइन। भनेको त खै पत्याउँदैन, अरू पनि सबै फर्काइदिइसकेको थियो कि। अब घरमा चाहिँ होइन मम्मी बिरामी हुनुहुन्छ, धेरै भयो, हामी 3 भाइ मात्र छौँ दाजुभाइ यहाँ, घरमा दाईहरू कोही हुनुहुन्न, दिदीबहिनी चाहिँ अब बिहे गरेर गइसक्नुभयो, दुईजना दिदीहरू हुनुहुन्छ। अनि घरमा मम्मी बिरामी भएकोले अब सकेसम्म चाहिँ घर जान पाए हुन्थ्यो भन्ने हो दाइ। अब पुलिसले पनि बाटोबाट फर्काइदिएपछि होइन हाम्रो के लाग्छ।
कमान सिंह लिम्बू, घर ताप्लेजुङ हो।
अनि के छ तपाईँको घरमा, कस्तो छ समस्या छ के भन्नु त?
घरमा समस्या त्यस्तो समस्या
कहाँ बस्नुहुन्छ?
अहिले यहाँ दक्षिण ढोका।
कहाँबाट फर्काइदियो?
उहाँबाट त्यो जडीबुटी भन्दा जडीबुटी भन्दा हल्का हल्का।
अनि यत्रो बच्चा लिएर अनि किन जान लाग्नु भएको त?
अब खानासाना केही छैन सर, अनि के गर्नु त? अनि बस्नु।
खाना पनि समस्या छ है। अनि कहाँबाट के भन्यो प्रहरीले?
अब जेसुकै भए पनि अब आफ्नो कोठामा बस्नु भने अब के गर्नु त?
सुजन।
सुजन के?
भुजेल।
कहाँ हो घर?
सरलाई।
कहाँ बस्छ?
दक्षिण ढोका।
ए, अनि हिँडेरै जान लागेको? के भन्यो प्रहरीले?
जानै दिएन, सबलाई फर्काइदियो।
कति बजे हिँडेको बिहान घरबाट?
हामी 4 बजे 3 बजी हिँडेको।
3 बजे।
3 बजे हिँडेको। अनि के यहाँ बस्न समस्या छ?
समस्या अब रासन त्यो पनि अब साहुले हामीलाई घरबाट ल्याइदिनु खुवाउँछ रासन हामीलाई त होइन, त्यही भएर जान थालेको।
अनि त्यहाँ सरकारले राहत साहत बाँडिरहेको छ, लिएको छैन?
लिएको छ, त्यहीँबाट अस्ति लिएर आएको थियो, अहिलेसम्म होला चामल।
अनि बच्चाहरू पनि लिएर जान लाग्नु भएको छ?
यो बच्चाहरू चाहिँ उसको बाबाको घर, उसको बाबा चाहिँ काभ्रेमा हुनुहुन्छ, उसको मम्मी चाहिँ यहाँ हुनुहुन्छ। अनि मम्मी चाहिँ अनि ज्यान काम गर्नुहुन्छ। अनि उसको बाबाले चाहिँ ल्याउनु त्यहाँसम्म भनेर चाहिँ हामीले चाहिँ खास उनीहरूलाई गाह्रो भएको कारणले पुऱ्याउँदै म पनि यहाँ यो इन्टरभ्यूको लागि आएको थिएँ बाहिरको लागि। अनि इन्टरभ्यू सकियो पनि, त्यसपछि बन्द पनि भइहाल्यो, म पनि जानु पाइनँ। म पनि साथीहरूतिर घुमिन्थेँ, त्यही कारणले गर्दा अहिले म उता साथीकै रुमतिर हिँडेको। चौकी गयो, चौकीमा जाँदाखेरि पनि अब साथीहरूको हुन्छ तिर कतातिर हुन्छ बसेर बस्नु मिल्छ भन्नुभयो, त्यही कारणले गर्दा साथीको रुममा हिँडेको, त्यो पनि जानु बन्द भयो, जानु नहुने भयो। बच्चाहरू चाहिँ अब खास घुम्न आएको रहेछ, घुम्न आएको बित्तिकै बन्द भइदिएछ होइन। अब उनीहरू चाहिँ गाउँमा बस्छ, काठमाडौँ चाहिँ अनि उसको ऊ भाइको चाहिँ मम्मी छ, उसको बाबा छ, अनि घुम्नुको लागि आएको। तर अब अहिले बन्दको कारणले गर्दा उनीहरूलाई पनि गाह्रो भयो, बाबाको ठाउँमा पनि जानु हुँदैछ यहाँबाट।
उता धादिङबाट आएको, उता काभ्रे हिँडेको।
अनि बिहान कति बजे हिँडेको?
बिहान त के हिँड्नु, 12:30 बजीतिर हिँडेको।
12:30 बजे हिँडेको?
हजुर।
कति बजे आइपुग्यो यहाँ?
यहाँनिर अघि 6 बजे नआँटेपछि आइपुग्यो।